रुपन्देहीको सियारी गाउँपालिका वडा नम्बर ३ मा रहेको रामजानकी गौशाला पशु चौपायाको लागि उल्टै सास्ती बनेको छ। सियारी गाउँपालिकामा छाडा पशु चौपायाको व्यवस्थापनको लागि 2079 सालमा रामजानकी गौशाला सञ्चालन कार्यविधि पारित गरेर गौशाला सञ्चालन गरेको थियो। गौशाला व्यवस्थापन समितिले वार्षिक प्रति बिघा 25,000 रुपैयाँका दरले रामजानकी मन्दिरको 1 बिघा 13 कट्ठा जग्गा भाडामा लिएको छ। हाल गौशालामा 56वटा पशु चौपाया पालिएका छन्। स्थानीयका अनुसार दैनिक जसो गाई गोरु मर्ने गरेका छन्।
गाई मर्ने गाईहरू जति थिए त्यति खोलातिर जान्थे। अब खोलामा नगइकन अब यो छेउमा यहाँ चाहिँ गाई मरिरहेको गाईलाई अब तपाईँको यहीँ नै व्यवस्थापन गरिरहेछन्। हाम्रो गाउँको मान्छेको भनाइ के हो, यहाँ व्यवस्थापन नगर्नुहोस्, किनभने यो मसान घाट होइन, यो गाईको लागि मसान घाट होइन यो। अब यसमा चाहिँ अब यो गर्दाखेरि तपाईँको पछि गएर हामीले गाउँलेलाई सबैलाई चाहिँ यो हानि नोक्सान गर्ने भएको हुनाले हाजा फल्ने समेत यसको मैले चाहिँ हामीले उ गर्दाखेरि अनि हामीले गाउँपालिकालाई पनि स्थानीय स्तर मेयरजीलाई पनि कुरोकानी गऱ्यौँ, तर अहिलेसम्म कुनै पनि व्यवस्थापन भएको छैन।
स्थानीयका अनुसार गौशालाका पशु चौपायाको लागि पर्याप्त मात्रामा चारा उपलब्ध रहेको छैन। मरेका पशु चौपायालाई गाउँ नजिक गाड्ने गरिएको स्थानीयको आरोप छ। स्थानीय केशव मिश्रले जथाभावी गाडिने पशु चौपायाका कारण गाउँवासीको स्वास्थ्य जोखिममा परेको दावी गर्नुभयो।
के छ भने सर, यो त जस्तै जुन गौशाला जस्तै खोलेछन् नि, यो रामजानकीको नाममा जस्तै यो राख्दैछन् गौशालाको नाम, त्यस्तो जुन छ यो यस्तो पवित्र नामको ठाउँमा यहाँ काम त्यस्तो भइरहेको छैन। यहाँ चाहिँ हुनुपर्ने खास हो कि जस्तै घाँस हुनुपर्ने, यतिखेर घाँस छैन। तपाईँको त्यो बर्सेनहरू हुन्छ नि यतिखेर खुलाउँछन्, त्यो हरियो घाँसपात नमिलाइकन त त्यत्तिकै त्यो पराल हालेर त्यो काम छैन। त्यो गाईहरू त मर्छन्, दिनदिनै मर्छन्। उनीहरूको लागि अब के कसरी हुन्छ सर, आफूहरू पनि यसो गरिदिनु होला।
गौशाला व्यवस्थापन समितिका अध्यक्ष हेमकुमार कुर्मीले गौशालाका पशु चौपायाको लागि चाराको कमी नरहेको दावी गर्नुभयो।
पिकअपबाट त्यो उठ्न नसक्ने गाई पनि कहाँ राख्ने त? रामजानकी गौशालामा। जिल्ला प्रहरी कार्यालयहरूले पनि कतै एक्सिडेन्टल गाई छ भने त्यही व्यवस्थापन गर्नु भनेर भैरवासम्म फोन आउँछ, त्यो पनि हामी गरेकै। बुढोलाई घिउ राखेर त्यो घिउ खुवाए पनि बाँध्दैन सर। हेर्नुहोस्, हामीले चाहिँ पाप कमाउन होइन, धर्म कमाउन, किसानको बाली नाली जोगाउनको लागि गाउँपालिकाको प्रयासले गर्दा मलाई चाहिँ जिम्मेवारी दिएको कारण त्यो चाहिँ निर्वाह गरिरहेको अवस्था हो। दिनहुँ अहिले साउनदेखि, अहिले म प्रश्न भन्दाखेरि गाउँपालिकाबाट पनि जानकारी लिनुहोला, साउनदेखि म 1 रुपियाँ बजेट मैले निकाल्न सकेको अवस्था छैन। गर्नुपर्ने त गरेछौँ हामीले, कि जसरी गर्नुपर्ने हो। मर्ने क्रम अब बुढोलाई जे गरे पनि बाँच्दैन। हेर्नुहोस् सर, जानी जानी अब त्यहाँ चाहिँ छडुवा रस्सीले बाँधेको अवस्था छैन।
रामजानकी गौशाला व्यवस्थापन समिति गाउँपालिकाले चालु आर्थिक वर्षमा गौशाला व्यवस्थापन समितिको लागि 17 लाख रुपैयाँ र वडा नम्बर 3, 4 र 5 ले 1-1 लाख रुपैयाँ बजेट विनियोजन गरेका छन्। अध्यक्ष कुर्मीले साउन यता बजेट नआएको बताउनुभयो। उहाँले मरेका पशु चौपायाको उचित ढंगले व्यवस्थापन भइरहेको जानकारी दिनुभयो।
अब हामी चाहिँ 5 फिट, 7 फिट, 10 फिट तल, अब त्योभन्दा तल त अब मैले चाहिँ कतै कसैलाई असर पर्दैन जस्तो लाग्दैन। रह्यो कुरो, हामी खोलाको बगरमा पुर्ने गर्थ्यौँ विगत 2 वर्षदेखि। त्यहाँ चाहिँ राजनीतिक भनौँ या के भनौँ, हाम्रो चाहिँ बुवाको निकटतम प्रतिबन्धी एकजना इन्टरभ्यू पनि लुम्बिनी 24 मा दिनुभयो, केशव मिश्रजी नामै। अब उहाँले इन्टरभ्यू दिइसकेपछि नामै भन्छु, उहाँले चाहिँ उहाँकै मान्छे हो, त्यो बाटो चाहिँ त्यहाँ खोलामा जाने बाटो सर गएर तपाईँ रिपोर्टिङ गर्नुहोला, त्यो खोलामा जाने बाटो बन्द गराएछन्। अब एक्लै गौशाला अध्यक्षले गएर बाटो खुलाउनु पर्ने अवस्था आउँदैन।
रामजानकी गौशाला व्यवस्थापन समिति गाउँपालिकाका पशु प्राविधिक राम चौधरीले रोग र पोषणको कमीका कारण पशु चौपाया मर्ने गरेको बताउनुभयो।
यसमा यहाँ पशु सेवा गौशालामा आउने पशुहरू विशेषतः किसानहरूले अनुत्पादक, जुन उत्पादन हुँदैन अनि त्यसपछि त्यहाँ अनुत्पादक वस्तुहरू त्यहाँ काम लाग्दैन, अब दुध उत्पादन हुँदैन भन्ने त्यस्ता खालका रोगीदेखि लिएर कुपोषण सहितका पशुहरू आउने गरेका छन् यहाँ। अनि अझै त हामी आजकै डेटा हेर्ने हो भने 15 दिनको बाछा बाछी पनि ल्याइदिँदो रहेछन् त्यो हामी अनुगमन रिपोर्टको अनुसारमा, जुन कि दुध खाने बाछा बाछी त्यहाँ पनि आउँदो रहेछ हैन। अनि त्यसपछि एक कुरा कुपोषण छ, खानालाई उसलाई चाहिँ पर्याप्त छैन, शरीर धान्नकै लागि उसलाई पुगिरहेको छैन। अनि त्यसपछि अर्को कुरा थरीलाई पनि हामी एउटा रिपोर्ट बनाएको थियौँ, थरीमा पनि अलिक चिप्लोपना छ अनि एक आपसमा ठोकिएर लड्ने अवस्थामा पुग्छ।
स्थानीयले रामजानकी गौशालाको उचित व्यवस्थापन गर्न स्थानीय सरकारलाई आग्रह गरेका छन्।